तर हाम्रो गाउँमा चाहिँ कहिले पनि स्कुलमा हामी डान्स पनि गर्दैनथ्यौँ, नाटक पनि गर्दैनथ्यौँ, कहिले पनि थाहै थिएन। अनि काठमाडौँ आउँदाखेरि चाहिँ म यहाँको स्कुलमा त्यति धेरै त्यो घुलमिल पनि हुन सकिनँ, जुन उहाँको वातावरण र यहाँको वातावरणमा। तर हाम्रो यहाँको स्कुलमा चाहिँ हुँदो रहेछ, डान्स पनि हुँदो रहेछ होइन, नाटक पनि हुँदो रहेछ। अनि त्यो चाहिँ हेर्थेँ मात्रै, तर मलाई गर्ने आँट चाहिँ आउँदैन थियो। त्यसपछि प्लस टूमा गएँ, प्लस टूमा पनि कलेजमा हुन्थ्यो तर मैले गरिनँ। तर अनि प्लस टू दिएर इक्जामको त्यो जुन ग्याप छ त्यो बेला चाहिँ म डान्स सिक्न गएँ। तर मेरो कस्तो छ भने म डान्स सिक्न जाँदाखेरि पनि मेरो मम्मीहरूलाई चाहिँ थाहा थिएन। मेरो मम्मी भन्नाले मेरो आमा चाहिँ घरमा हुनुहुन्छ, यहाँ मेरो मम्मी सानो मम्मी बस्नुहुन्छ, उहाँहरूलाई थाहा थिएन। अनि बिहान बिहान हामी यहाँ मर्निङ वाक जाने भनेर यहाँ टुँडिखेलमा कुद्न जाने भनेर असल बस्थेँ म। अनि त्यतिखेर आउँथेँ। अनि बिहानको त्यो 2 घन्टा चाहिँ यहाँ बागबजारमा आएर डान्स सिकेर फर्किन्थेँ। तर पछि मम्मीले थाहा पाइसकेपछि मजाले गाली चाहिँ गर्नुभएको थियो, छोरी मान्छे भएर अब 12 पढिसक्यो, अब बिहे गरेर जानुपर्छ, कहाँ उफ्रिन जानु, कहाँ अब नाच्दै हिँड्नु भनेर चाहिँ भन्नुभएको थियो होइन। तर अब त्यो गालीलाई नै जित्दै जित्दै गयो। अनि त्यही डान्स क्लासमा साथीहरू भेट भयो। अनि अब हामी डान्स मात्रै होइन एक्टिङ पनि सिक्न जाउँ भन्ने होइन, ठिक छ जाउँ न त भनेर अनि वीरेन्द्र सरकोमा हामी एक्टिङ सिक्न गयौँ। त्यतिखेर चाहिँ एमआर थिएटर थियो पुरानो बानेश्वरमा, वीरेन्द्र हमालले चलाउनु भएको एमआर थिएटर भनेर चलाउनु भएको थियो। अनि त्यहाँ गयौँ। अब पैसा पनि थिएन, सरको चाहिँ एकदम 10,000 15,000 20,000 थियो कि त्यो फी तिर्नुपर्ने। तर मैले सरलाई रिक्वेस्ट गरेँ, सर मसँग पैसा चाहिँ छैन तर म सिक्न चाहिँ चाहन्छु भनेपछि सरले तिमीसँग अहिले जति छ त्यति देऊ, अनि सिक्दै गर भन्नुभयो। अनि मसँग 3,000 रुपियाँ थियो, सर यो लिनु, मसँग पैसा भयो भने म फेरि पछि दिन्छु भनेर मैले त्यसरी चाहिँ एमआर थिएटर जोइन गरेँ। अनि 3 महिना त्यहाँ सिकेँ। 3 महिना सिकिसकेपछि सरले फिल्म बनाउनु भयो, अनि फिल्म खेलेँ। अनि फिल्म खेलिसकेपछि चाहिँ म सडक नाटकमा अफर आयो। त्यतिखेर चाहिँ तिमी सडक नाटक गर्छौ भने म अब जे पाए पनि गर्छु भन्ने नै भयो। अनि गरेँ। त्यतिखेरसम्म मलाई थाहा थिएन म निरन्तर थिएटरमा लाग्छु कि लाग्दिनँ भन्ने पनि मलाई थाहा थिएन। अनि एक त पहिला फिल्म खेलेको थियो, किनभने फिल्मको भूत अर्को हुन्छ, नाटकको भूत अर्को हुन्छ। अनि त्यसपछि तर जब म सडक नाटकमा गइसकिसकेपछि चाहिँ मलाई के लाग्यो भने साँच्चीकै जीवन त यो पो नाटकमा गइसकिसकेपछि त्यो फिल भयो। हामी कसरी हामी क्यारेक्टरलाई हेर्छौँ, कसरी म आफूलाई हेर्छु, म भित्र के छ भन्ने कुरा चाहिँ मैले जुन सडक नाटकमा 8वटा जिल्ला घुमेर यात्रा गरेँ, गाउँ गाउँमा गएँ, मतलब म पनि गाउँकै हो तर फरक फरक गाउँहरूमा गएँ, फरक फरक समाजलाई, फरक कल्चरलाई, फरक क्यारेक्टरहरू भेटिसकेपछि चाहिँ अब चाहिँ होइन म नाटक नै गर्छु भनेर म फेरि शिल्पी थिएटर गएर फर्स्ट ब्याचमा क्लास लिएर शिल्पीको अहिलेसम्म म निरन्तर काम गरिरहेको छु। र मेरो लक्ष्य पनि अहिलेसम्म थिएटरमै काम गर्ने छ होइन। अब मेरो चाहिँ अहिलेसम्म यहाँसम्म आइराख्नुको त्यही नै हो। अनि मेरो डिरेक्सनपट्टि पनि अलिकति एउटा नाटक डिरेक्सन गरेको छु स्टेजको चाहिँ, अनि सडक नाटक, कचहरी नाटक चाहिँ फरक फरक फर्महरूमा चाहिँ हामीले जस्तो हाम्रो ग्रुपले हामीले सबैले काम गरिरहेको छौँ। अनि त्यही नै हो मेरो अहिलेसम्म। अनि मैले चाहिँ सर्ट मुभीहरूमा चाहिँ अलिअलि काम गर्ने कोसिस गर्दैछु होइन, त्यही नै हो अहिलेसम्म। बाहिर निस्के पनि मैले गर्ने नाटक हो, भित्र त्यहीँ बसे पनि मैले गर्ने नाटक हो। अनि यता एउटा म नाटकै गर्छु, किन बाहिर जाने काम गर्नलाई होइन। तर अब निस्किनु पनि पर्छ कोहीले भएर, तर हामी त्यहाँ शिल्पीभित्र बसे पनि हामीले बाहिरको संस्थाहरूसँग पनि काम गर्नु पाउँछ होइन। त्यहाँको हामी सालमा बसेर काम गरे पनि बाहिरको संस्थाहरूसँग पनि काम गर्नु पाउँछ। यदि अब यसले काम गर्छ, यसले नाटक गर्छ, ठिक छ नि त भनेर कसैले बोलाउनु भयो भने हामी बाहिर गएर पनि काम गर्न तयार म चाहिँ होइन। अब त्यहाँ बसेर पनि काम नै गरिरहेको छु। अब अहिले चाहिँ मेरो म शिल्पीबाट निस्केर बाहिरको कुनै संस्थासँग आबद्ध भएर या म फ्रिलान्सर बसेर म काम गर्छु भन्ने चाहिँ मेरो केही पनि छैन मेरो चाहिँ होइन। तर थाहा छैन अब कुनै दिन म बाहिर बसेर काम गर्न सक्छु भन्ने दिन पनि आउँछ होला होइन। अनि मैले त्यही सोचिरहेको। मैले भर्खर ब्याचलर्स सकाएँ डान्समा। अब त्यसपछि मैले मास्टर जोइन गरेको छैन पढ्नको लागि। मेरो सोचाइ हो बाहिर गएर नाटकमै मास्टर गर्ने भन्ने चाहिँ अर्को सोचाइ मेरो हो अहिलेसम्म चाहिँ। कस्तो छ भने मेरो बाबा हुनुहुन्न है, अब बाबा मेरो आमा हुनुहुन्छ, मेरो आमा गाउँमा बस्नुहुन्छ। मेरो आमाले अहिलेसम्म मेरो नाटक हेर्नु भएको छैन, तर मेरो आमाले मलाई अहिलेसम्म पनि भन्नुभएको छैन कि तँ यो गर, तँ यो नगर भनेर। अनि यहाँ जति गर्नुभएको छ मेरो सानो बुवा सानो मम्मीसँग बसेर मैले काम गरेको छु, तर उहाँले मलाई कहिले पनि सपोर्ट गर्नुभएको थिएन पहिला चाहिँ। जब म पनि शिल्पीकै होस्टेलमा बस्छु अहिलेसम्म पनि, अनि होस्टेल बसेर अहिले काम गर्दै अहिले जाँदाखेरि चाहिँ अहिले मेरो सानो बुवा पनि नाटक हेर्नु।
आउनुहुन्छ, सानो पनि नाटक हेर्न आउनुहुन्छ होइन। अनि तर के भन्नुहुन्छ भने अब चाहिँ नाटक नगर, किनकि यत्रो भइसक्यो, अब बुढी हुन लागिसक्यो, होइन, बिहे गर्नु। अनि मेरो मम्मीहरूको चाहिँ मैले बुझाउन सक्दिनँ कि सकेको पनि छैन अहिलेसम्म, किनभने अब 25-26 वर्ष नागिसकेपछि चाहिँ भयो क्या, अब त्यो बुढी भयो क्या, अब बिहे गर्नु पऱ्यो, बच्चा पाउनु पऱ्यो, अब राम्रो खानदानको केटा खोज्ने हो कि आफूले मन पराएको छ भने ल्याएको हो कि भन्ने। तर त्यो बुझाउन आउन चाहिँ आउनुहुन्छ नाटक हेर्न, तर मैले नाटक हेरेर पनि बुझाउन सक्दैन कि होइन म यो काम गर्दैछु, बिहे भनेको त परको कुरा हो नि भन्ने कुरा चाहिँ मैले बुझाउन सक्दैन। त्यो चाहिँ छ अझैसम्म पनि। अझै उहाँहरू चाहिँ के भन्छ, नगर नौटङ्की के गर्ने भन्ने नै हुनुहुन्छ, तर म बुझाउन सक्दैन, त्यही नै प्रब्लम छ। के लाग्छ भने जति पनि हामी केटी मान्छेहरू महिलाहरू जसरी काम गरिरहेको छौँ थिएटरमा अहिलेसम्म होइन, अनि कति कुरा उठ्छ क्या, पुरुषहरूले चाहिँ यस्तो गरेको छ, तिमीहरूले यस्तो गरिरहेछन्, कहिले थिएटर भन्दा छ। अहिले म जतिवटा थिएटर छ सबैजना पुरुषहरूले हुनुहुन्छ, एउटा आकाङ्क्षाको मात्रै उसले आफ्नो घरमा अब खोलेर एउटा थिएटर चलाइरहनु भएको छ, रन गरिरहनु भएको छ। त्यो स्थिति हामी गर्न सक्दैनौँ कि अहिले नै, पछि सकेला गर्दै गयौँ भने। तर अब अहिले नै यति धेरै बाधा आउँछ कि बिचमा, अब त त्यो फ्यामिली हो कि के हो कि हाम्रो समाज नै अब यस्तो छ कि होइन, त्यो बुझ्न बाँकी छ, कोसिस गर्दैछ। एउटा पोइन्टमा पुगिसकेपछि फर्किएर चाहिँ म जहाँबाट आएँ त्यहाँ पुग्नुपर्ने स्थिति हुँदो रहेछ कि। अनि त्यही भएर पनि मलाई के लाग्छ भने हामी त्यो लेभलमा कहिले पुग्ने जस्तो चाहिँ म आफैलाई प्रश्न हो क्या मेरो चाहिँ। अनि थिएटरमा चाहिँ त्यस्तो छैन, मैले यही नै फेस गरेर मैले यो समस्याहरूबाट यसरी गुज्रेको छ भने मेरोमा चाहिँ अब जुन स्ट्रगल छ स्ट्रगल गर्नुपर्छ होइन, किनभने म जहाँनिर मलाई बाधा आउँछ म त्यहाँबाट फर्केँ भने त फर्किने हो होइन। अब पहिला त्यस्तै त आइयो भने अब अहिले आएर किन अगाडि नजाने भन्ने कुरा चाहिँ मेरो जहिले पनि हुन्छ। अनि मलाई कस्तो मलाई त खासै त्यस्तो हामी जहाँ काम गरिरहेको छौँ शिल्पीमा युवराज दाइले हामी महिलाले जहिले सपोर्ट गर्नुहुन्छ, तिमीहरूले पढ्नुपर्छ, तिमीहरूले काम गर्नुपर्छ, दायाँ बायाँ केही पनि नसोच, ठुलो कुरा भनेको काम हो पढाइ हो जहिले भन्नुहुन्छ होइन। अनि हामी चाहिँ यस्तो ठाउँमा छौँ कि त्यो हामी थाहा छैन उसले कस्तो सोध्छ मैले कस्तो सोध्छ भन्ने कुरा, तर मलाई चाहिँ म महिला हो होइन, मैले यस्तो यस्तो गरेको छु।
म त एकदम केयर।
अब कहिले काहीँ त्यो हाम्रो काम गर्दाखेरि हाम्रो साथी सर्कलमा कोही पुरुषहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ भन्नुहुन्छ ए अलिक विश्वास गर्नु हुँदैन क्या मैले यस्तो काम गरिरहेको छु भने, उसले सक्छ टाइपले हेर्नु चाहिँ हुन्छ, तर के छ म सक्छु भनेर अगाडि बढ्ने नै हो जस्तो लाग्छ। नाटक नै बनाउँदाखेरि पनि उसले गरेको हेरिदिउँ न त भन्ने खालको पनि हुन्छ होइन, तर मेरो कामले के रिजल्ट ल्याउँछ पछि भन्ने कुरा चाहिँ भन्नु। तर मैले चाहिँ थिएटरमा यस्तो चाहिँ मलाई प्रब्लम भएको छ है भन्ने कुरा चाहिँ मैले मेरोमा चाहिँ छैन अहिलेसम्म।
तपाईँले डिरेक्सन पनि गरिसक्नुभयो, च्यालेन्जेसहरू अलिकति।
डिरेक्सन गर्दाखेरि च्यालेन्ज भनेको चाहिँ यही हो, म एक्टर हुँदाखेरि मैले मेरो आफ्नो क्यारेक्टरको लागि काम गर्नु पऱ्यो, मैले दायाँ बायाँ केही पनि सोच्नु परेन, म आफ्नो क्यारेक्टर कसरी बनाउँछु र त्यो क्यारेक्टरमा कसरी भिजेर काम गर्छु भन्नेमा मात्रै पर्छ। अब डिरेक्टर भइसकेपछि चाहिँ होल टिमलाई नै समात्न सक्नु पऱ्यो होइन, हरेक कुरा म्युजिकको पार्ट अरूले हेरे पनि, ड्रेसको पार्ट अरूले हेरे पनि, तर सबै कुरा चाहिँ डिरेक्टरमा आइपुग्छ पछाडि होइन। च्यालेन्ज चाहिँ त्यही नै हो, अब त्यहाँ भएमा काम गर्नु पऱ्यो, त्यही नै हो। मतलब यस्तो धेरै च्यालेन्ज हुनु चाहिँ मैले फिल्ममा त्यति धेरै काम गरेको छैन, एक दुईवटा बाहेक। तर मैले थिएटरमा काम गर्दा चाहिँ कस्तो छ भने हाम्रो नाटकमा म यो काम गर्छु र म यो स्टोरीमा छानेर गर्छु भन्ने स्थिति छैन। अनि मैले नाटक डिरेक्सन गर्दाखेरि चाहिँ कस्तो छ भने मैले भृकुटी डिरेक्सन गरेँ, किनभने त्यो एउटा महिला नै एउटा पावर भएको भएर मैले भृकुटी डिरेक्सन गरेँ। स्कुल पढ्दाखेरि मलाई राम्रो लाग्यो हो, ऊ बेलामा महिला भएर पनि यस्तो गरेको रहेछ भनेर गरेँ। मैले डिरेक्सन गर्दाखेरि होइन मैले कथा छानेर डिरेक्सन गर्नुपर्छ भन्ने मलाई ज्ञान थिएन, त्यसपछि सिक्दै आएको हो अहिलेसम्म। अब चाहिँ गर्दाखेरि मैले कथा छानेर डिरेक्सन गर्नुपर्छ, मैले हेर्नुपर्छ भन्ने चाहिँ म छु। तर कस्तो हुन्छ भने मैले कुनै काम डिरेक्सन गर्न लागेँ या फिल्म या नाटक भने मलाई कसले लगानी गर्छ, पहिलो कुरा त्यो हो। अब मैले कुनै कल्चरल बेस भएर कुनै महिलामाथि बनेको कुनै स्क्रिप्टमा काम गर्न लागेँ भने मलाई कसले लगानी गर्छ? अब म अहिले शिल्पीमा छु, मैले शिल्पीले मलाई लगानी गर्छ, त्यो आउँछ। मैले नाटक खेल्दाखेरि के हुन्छ भने मैले जुन पाएँ मैले त्यो नाटक खेल्ने, शिल्पीबाट जुन प्रोडक्सन भयो त्यो नाटक खेल्ने, तर त्यहाँभित्र मैले खेलेको नाटकले मलाई कुन कुन नाटकले मलाई इन्सपायर गरेको छ भन्ने कुरा मात्रै ममा लागु हुन्छ। किनभने त्यो स्थिति नै छैन कि म चाहिँ यो रोल पाएँ भने ठग्छु अनि यसले मलाई उठाउँछ भन्ने त स्थिति छैन। किनभने हामी त काम गर्नु पर्यो, नाटकबाट म नाटक गरेर बाँच्छु, म स्टेज नाटकबाट मलाई पैसा आउँछ भन्ने पनि होइन। हामी त अब शिल्पीमा बसेका छौँ, शिल्पीले स्यालेरी दिन्छ, त्यही खाएको छ, बसेको छ होइन। कि त अब प्रोजेक्टहरू गर्नु पऱ्यो, सडक नाटक ल्याउनु पऱ्यो, ट्रेनिङ चलाउनु पऱ्यो, बाँच्ने वे चाहिँ छ, त्यसरी बाँचिन्छ। तर मलाई के लाग्छ भने फ्रिलान्सरहरूलाई चाहिँ यो कुरामा अलिकति गाह्रो होला है, मलाई त्यस्तो लाग्छ। अब किनभने कुनै संस्थाको अहिले आफ्नो आफ्नो ग्रुप छ, आफ्नो आफ्नो संस्था छ, कलाकारहरू बाहिरबाट लिँदैन, सकेसम्म आफ्नो संस्थाकै प्रोडक्टहरू हुन्छ, उनीहरूलाई लिएर काम गर्नु पऱ्यो। उनीहरूलाई छोड्यो भनेर अर्कोलाई लियो भने पनि म यो विद्यार्थी हो, मलाई किन नलिएको भन्ने अर्को कुरा हुन्छ। अनि फ्रिलान्सरहरूलाई चाहिँ समग्रमा मैले देखेअनुसार गाह्रो छ होला, तर बाँच्न सक्ने स्थिति चाहिँ छ अहिले चाहिँ। किनभने स्कुलमा हामी ड्रामा सिकाएर पठाउन सक्छौँ, अहिले अब प्रायः स्कुलमा ड्रामाहरू छ। अनि म चाहिँ या त डान्सको पनि पार्ट भएको भएर मैले डान्सको पनि जान सक्छु, मैले काम गरेँ भने। अनि प्रोजेक्टहरू आउँछ, सडक नाटकहरू आउँछ होइन, यसबाट चाहिँ हामी सर्भाइभ हुने बाँच्न सक्ने स्थिति चाहिँ यो छ। त्यही भएर कथा छान्ने कुरामा चाहिँ अब त्यो हामीले डेभलप गर्दै लानुपर्छ कि म यो कथामा काम गर्छु भन्ने चाहिँ। कस्तो हुन्छ भने बाहिर चाहिँ अब हाम्रो फेस्टिभलहरू भयो भने नाटक पठाउने हो होइन, त्यसमा नाटकलाई अप्लाई गर्ने, यदि नाटक छान्ने हो भने यहाँ हाम्रो पहिला कुन कुन ग्रुपले नाटक गरेको छ उनीहरू नै कलाकार छ। अब टङ्क दाईको नाटक मैले ययाति खेलेको छु, यदि ययाति कतै सेलेक्ट भयो भने म जान्छु, यदि म भ्याइनँ भने मेरो ठाउँमा अर्को कलाकार आउनुहुन्छ होइन। अनि अब हामी शिल्पीबाट हामीले काम गर्दैछौँ भने पहिला त हाम्रो शिल्पीभित्रको ग्रुपको काम कुरा आउँछ, त्यसपछि कोही कलाकार चाहिएको छ भने बाहिरबाट लिन्छ। अनि सडक प्रोजेक्टहरूको नाटक पनि यही हो, पहिला त हामी भित्रको मेम्बरहरू कति छन् उनीहरूले काम गर्छन्, त्यसपछि हाम्रो कलाकार हामीलाई को चाहियो, यदि हामी कुनै क्यारेक्टरमा सुट गर्ने छैनौँ भने हामी त्यो सुट गरेर बाहिरबाट कलाकार गर्छौँ।
यो यस्तो छ कि फेरि म जोडिदिन्छु नि।
मेरो चाहिँ तपाईँहरूको देख्दाखेरि कस्तो जस्तै एउटा राम्रो नाटक पढ्दाखेरि अथवा हेर्दाखेरि हामी एज अ अडियन्स हामी एउटा सर्टेन चेन्जेसहरू आउँछ नि त, समाजलाई हेर्ने अथवा आफूलाई हेर्ने, यो दुनियाँलाई हेर्ने। एज अ थिएटर आर्टिस्ट भएर आफैले नाटक प्ले गर्दाखेरि त्यो नाटक खेल्नुभन्दा अगाडि आफू पहिला नाटक सुरुमा जबसम्म सिकेको थिएन अथवा खेलेको थिएन, त्योभन्दा अगाडि र आफ्नो समाजलाई हेर्ने, आफूलाई हेर्ने दृष्टिकोण र नाटक एज आर्टिस्ट भइसक्यो कस्तो चेन्जेसहरू आउँछ, आफ्नो पर्सेप्सनहरूमा इनर चेन्जेसहरू कस्तो आउँछ, त्यो कसरी हेर्न थालिन्छ, कि कस्तो चेन्जेस हुन्छ?
पहिला चाहिँ कस्तो हुन्छ भने तपाईँ पनि मान्छे हो, म पनि मान्छे हो, यो पनि यस्तै हो, म पनि यस्तै हो, यही समाजमा बस्ने हो भनेर हेरिन्छ। जब म थिएटरमा लागेको थिइनँ, जब बस्थेँ म साथीसँग जस्तो व्यवहार गर्थेँ त्यस्तै अहिले पनि त्यस्तै गर्छु। तर म अहिले एक्टर भएर के हेर्छु भने यदि मैले तपाईँसँग बोलेँ भने सायद तपाईँभित्रको केही इमोसनहरू हुन्छ होला, या त मैले कुनै बेला त्यो क्यारेक्टर गरेको छु भने ए अँ भनेर त्यो पुरै त म भन्न सक्दिनँ, तर बुझ्ने कोसिस चाहिँ गरिन्छ। र म चाहिँ प्रायः कसरी नै हेर्छु जस्तो लाग्छ, हेर्छु भने म कुनै क्यारेक्टर गर्दैछु भने यो मेरो समाजमा भएको मान्छेहरूले कुन चाहिँ क्यारेक्टरले मलाई सपोर्ट गर्छ, यो कुन समस्यामा गुज्रिरहेको छ भन्ने कुरा चाहिँ अब्जर्भेसन गर्छु होइन। अनि कसरी चाहिँ मैले अब्जर्भेसन गरेँ भने यो क्यारेक्टरलाई मैले न्याय गर्न सक्छु। अब मैले कुनै समाजमा कतै हिँडेँ भने म धेरै मान्छेहरूलाई हेर्छु, कुनै न कुनै हामीलाई काम लाग्छ नै त्यो। या डिरेक्सन गर्दाखेरि पनि, अनि मैले डिरेक्सन गर्दाखेरि पनि पात्रहरू यसको कस्ट्युम यस्तो हुनुपर्छ, किनभने मैले यो क्यारेक्टर यहाँ देखाएको थिएँ, यसको इमोसन चाहिँ यो हुनुपर्छ, यसले यस्तो ड्रेस लाउनुपर्छ, यसले यस्तो मेकअप लाउनुपर्छ भनेर चाहिँ त्यो थिएटरको पार्टमा कसरी गर्ने भनेर हेरिन्छ होइन। एज अ समस्या चाहिँ अब म उसको समस्या पुरै त बुझ्न सक्दिनँ, तर बुझ्ने कोसिस चाहिँ गर्छु। जब म थिएटरमा लागेको थिएँ पहिला चाहिँ म नर्मल हेर्थेँ, उसले जे लुगा लाओस्, जे कलर लाओस्, जस्तो लुगा लाओस् के होइन, जे समस्यामा होस् मलाई के, म त्यसरी हेर्थेँ। तर मैले हेर्दैमा, मैले महसुस गर्दैमा म चेन्ज गर्न सक्ने चाहिँ होइन होइन, तर कोसिस चाहिँ गर्ने हो कि मैले कुन इमोसन ल्याएर म काम गर्न सक्छु भन्ने चाहिँ म यसरी हेर्छु होइन, कोसिस चाहिँ गर्छु। अब पुरै चाहिँ मलाई यस्तो
नवीन सुब्बा नवीन सुब्बा।
नवीन सुब्बा हो या राजकुमार?
कस्तो हुँदो रहेछ भने यो हामी जुन समाजमा छौँ, जसरी बाँचिरहेको छौँ होइन, त्यो नै यस्तै नै होला कि मैले जे काम गरेँ पनि आज म थिएटरमा नभनौँ, मैले अहिले ब्याङ्कमा काम गरेको हुन्थ्यो भने पनि कसैले न कसैले मलाई भन्थ्यो होला कि त ब्याङ्कको एकाउन्टमा होइन, त्योभन्दा माथिको लेभल के हुन्छ त्यहाँ काम गर्नुपर्छ भनेर कसरी भन्थ्यो होला होइन।
नवीन सुब्बा।
यदि मैले आर्मीमा जागिर खाएको थिएँ भने पनि म अब सेकेन्ड लेफ्टेनेन्ट हुन्थ्यो भने त क्याप्टेन हुनुपर्छ, किन क्षमता नभएको मान्छे भन्थ्यो होला। अनि मेरो चाहिँ के छ भने हिरो भनेको चाहिँ कस्तो हुन्छ भने म बत्तिस पुतलीदेखि यहाँ कुनै टेम्पोमा बसेर आएँ भने त्यो टेम्पोको ड्राइभर चाहिँ मेरो लागि हिरो हो, उसले मलाई यहाँसम्म सेफ ल्यान्डिङ गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ मेन होला जस्तो मलाई लाग्छ। अब कुनै फिल्म कसै कुनै क्यारेक्टरले खेल्छ भने सुरुदेखिको अन्तिमसम्म उसले न्याय गर्न सक्छ कि सक्दैन, त्यो फिल्ममा म निदाउँछु कि निदाउँदिनँ बिचमा। अब त्यो हिरो चाहिँ अहिले पनि दुई प्याटर्नको फिल्म भन्छ, एउटा हिरो जब छँदैछ, एउटा थिएटरको एक साइडमा छ। तर थिएटरकोले के ल्याएको छ भने रियलिस्टिक गर्नुपर्छ, मेरो समाजमा जे छ त्यो कुरा चाहिँ मैले फिल्ममा उतार्नुपर्छ भनेर उहाँहरूले कोसिस गरिरहनु भएको छ। मैले त फिल्म खेलेको छैन होइन। अनि जो हिरो एकजना हुनुहुन्छ, हिरो भनेको हिरो हुनुपर्छ, यसले मेकअप गर्नुपर्छ, यसले सुतिलो मिठो लुगा लगाउनुपर्छ, मैले पुलिसको क्यारेक्टर गरेँ भने मैले लामो कपाल पाल्नुपर्छ, हे गर्नै पर्छ भन्ने एउटा टाइपको चलि नै रहेको छ क्या। यो चाहिँ सायद चल्छ नै होला क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। भने केलाई चाहिँ अश्लील भन्ने मलाई त थाहा छैन, केलाई अश्लील भन्ने केलाई भल्गारिटी भन्ने। यदि कुनै काम त हामीले गर्छौँ या तपाईँले गर्नुहुन्छ भने त्यो कामलाई तपाईँको पर्सपेक्टिभले राम्रो हेर्नु भएको छ भने कसको हिम्मत चाहिँ तैँले यस्तो गरिस् भन्ने समाज त छ एकतिर, उसले भन्दै गर्छ। भोलि पर्सि मैले कुनै थिएटरमा मैले नेगेटिभ सिन गर्नु पऱ्यो या मलाई त्यो क्यारेक्टरले मलाई सपोर्ट गर्छ र मैले त्यो क्यारेक्टर न्याय गर्न सकेँ भने मैले गर्छु। तर कसले मलाई भन्छ कि तैँले किन भनेको, किन यस्तो गरिस्, किन लामो खेलिस् भन्ने एउटा छ, एउटा पार्टनर के भन्छ होइन यसले गर्न सके, म कतापट्टि जाने मलाई पनि थाहा छैन। त्यो चाहिँ मेरो कुरा।
किरण भाइ के भन्नु?
ए मैले नवीनजीलाई जवाफ दिनु खोजेको त अहिले
त्यो त्यस्तो कि मैले मेरो त्यो खोइ प्रश्न जवाब मैले उता
अनि रोक्नु न, यो डेमोक्रेटिक सबैलाई मौका दियो भने सजिलो हुन्छ,
राइट, हजुर, किरण भाइको ठिक ठिक ठिक।
किनकि यसको जवाफ मलाई आइसक्यो नि त। अनि त्यो फिल्ममा कलाकारहरूको प्रवेशले फिल्मको कथामा भेराइटी आयो भन्ने कुरा चाहिँ त्यसको क्रेडिट चाहिँ सायद फिल्मकै डिरेक्टर, फिल्मको डिरेक्टर, फिल्मले ग्रोथ भयो कि फिल्ममा पढालेखा मान्छे आयो, समाज बुझेका मान्छे आयो।
कस्तो हुन्छ भने नाटक तयार गर्ने धेरै तरिकाहरू हुन्छ, मैले जानेको चाहिँ मैले जस्ट कोसिस गरेको कुराहरू। अनि एउटा जब हामीले स्टेजमा पर्फर्मेन्स गर्ने कति नाटकहरू पनि हामी इम्प्रोभाइजेसन गरेर तयार गर्छौँ होइन, र पछि स्क्रिप्टमा पनि आउँछ। तर कति चाहिँ हामीले लेखकहरूले लेखिदिनु भएको, नाटक लेख्ने लेखकहरूले लेखिदिनु भएको स्क्रिप्टमा पनि काम गर्छौँ होइन। अब फोरम थिएटर छ जसको एउटा फर्म छ, अब त्यसलाई चाहिँ स्क्रिप्टमा जाने भन्दा पनि समाजमा के समस्या छ त, के इस्यु छ त भनेर त्यो इस्युलाई सिधै देखाएर त्यसबाट हामी बहसमा जान्छौँ। तर त्यो पनि इम्प्रोभाइजेसन मात्रै जान्छ कि इस्युबाट कसरी हामी नाटकलाई डेभलप गर्छौँ भनेर। अर्को सडक नाटक छ जसमा चाहिँ हामी तपाईँले यस्तो गर्नु हुँदैन, तपाईँले यस्तो गर्नुपर्ने होइन, तपाईँले खानुभन्दा अगाडि साबुन पानीले हात धोएर खानु पऱ्यो भनेर एउटा नाटक तयार गर्छौँ होइन। अनि त्यो पनि पहिला इम्प्रोभाइजेसन गर्ने हो, अनि त्यसपछि हामी समाजमा होइन। अब कसैले हामीलाई आयुसिटीको नाटक दिनुभयो भने तपाईँले चाहिँ आयुसिटी लगाउनु भएन होइन, यस्तो यस्तो हुन्छ भन्दैन, हामी नाटक तयार गर्छौँ। अब स्टेजभित्रको कुरा त लाइट आउँछ, कस्ट्युम आउँछ, सेट आउँछ, त हजुरहरू सबैजनाले नाटक हेर्नु भएको छ होइन। त्यो त
नाटक बढी चाहिँ जनचेतनामूलक किसिमको मात्रै हो।
सडक नाटक चाहिँ जनचेतनामै जान्छ, फोरम चाहिँ इस्युमा गएर बहस गरिन्छ। अनि अब प्लेब्याक थिएटर भनेको चाहिँ अब इस्युलाई लिएर चाहिँ तपाईँको स्टोरी तपाईँले भन्नुभयो भने तपाईँले मबाट के सुन्न चाहनुहुन्छ, कविताबाट चाहिँ तपाईँको स्टोरी सुन्न चाहनुहुन्छ कि अब इमोसनबाट चाहिँ सुन्न चाहनुहुन्छ कि या मैले नाटक नै केही गरेर चाहिँ सुन्न चाहनुहुन्छ कि भनेर चाहिँ प्लेब्याकमा गएर गरिन्छ होइन। अब इमेज थिएटर पनि हुन्छ, त्यसको फोरमभित्र चाहिँ धेरै नै के भन्छ एड हुँदै जान्छ कि अरूहरू पनि। अनि हामी चाहिँ धेरै फोरममा फोकस गर्छौँ, अब स्टेज त छँदैछ काम गर्नुहुन्छ, ऊ बेला उहाँ सर ठिक हुनुहुन्थ्यो। अब अहिले युवराज दाईहरू आउनुभयो, दाईहरूले नयाँ फर्म ल्याउनु भयो, राजन दाईहरूले नयाँ फर्म ल्याउनु भयो, यहाँदेखि बाहिर जानुभयो, पढ्नुभयो, नाटक के रहेछ त भनेर खोज्नुभयो। अनि उहाँहरूले यहाँ एक्सपेरिमेन्ट गर्नुभयो, जस्तै कोमाहरू होइन, जसरी यो समाजले एउटा नाटक चाहिरहेको थियो, कोमा अर्को नाटक बनेर आएको हो मेरो लागि चाहिँ होइन। जस्तो फिजिकलहरू युज भयो, कसरी डायलगबाट नभइकन बडीबाट पनि त्यो इमोसनहरू बोल्न सकिन्छ भन्ने कुराहरू चेन्ज भयो। अनि अब आशिष सर उहाँ ठिक हुनुहुन्छ आफ्नो ठाउँमा, सरले एक तरिकाको नाटक गर्नुहुन्छ, सुनिल सरले एक तरिकाको नाटक गर्नुहुन्छ, मैले गरेँ भने एक तरिकाको हुन्छ।
तर मैले के नयाँ कुरा एड गर्छु त, आशिष सरको र मैले काम गर्दा के नयाँ कुरा एड गरेर काम गर्छु त भन्ने पक्कै हुन्छ। सुनिल सर अब हाम्रो महागुरु नै हो थिएटरको होइन। सरले काम गर्दा एक तरिकाको राम्रो काम हुन्छ, सरले गर्नुहुन्छ, तर सुनिल सरले जस्तो गर्नुहुन्छ मैले त्यस्तो गर्नुपर्छ भन्ने छैन। किनभने म आफ्नो एउटा फर्म हुन्छ, मैले जे सिकेको छु अहिले नयाँ कुरा, त्यो कुरालाई पक्कै पनि म मेरो काममा एड गर्छु नि त। मैले नै डाइलग डेलिभरी गर्ने गरेँ र मैले म एक्टर भएर खेल्नु, ऊ एक्टर भएर खेल्नु फरक छ। उस जति हामी जे भने पनि उसको ब्याकग्राउन्ड र मेरो ब्याकग्राउन्ड मेरो क्यारेक्टरमा लागु हुन्छ। मैले काम गर्दाखेरि लागु हुन्छ। म कुन कल्चरबाट आएको छु भन्ने कुरा मलाई हाबी गर्छ नि त्यो कल्चरले। मैले जति पनि छोड्न खोजे पनि त्यो कल्चर ममा आउँछ नै। ऊ कुन कल्चरबाट आएको छ भन्ने कुरा ऊ आउँछ नि। हजुरहरू पनि सबैजनाको आफ्नो आफ्नो एउटा बडी हुन्छ क्या, त्यो बडीलाई तोडेर म कसरी नयाँ काममा जान्छु भन्ने चाहिँ कुरा हो होइन। अनि अब सेकेन्ड के भन्नु थियो अरे हुन्छ नि, म महिलै भएको कारणले मलाई पारिश्रमिक कम दिएको भन्ने चाहिँ म गाउँदेखि काठमाडौँ आउँदा मैले अघि पनि भने म यहाँको स्कुलमा मलाई एडजस्ट हुन एकदम धेरै गाह्रो परेको थियो।
त्यो
किनभने मेरो स्कुलमा 3 क्लास 4 क्लासमा पुगेर हामीले इङ्ग्लिस पढेको हो। म जुन स्कुलमा पढेँ यहाँ इङ्ग्लिसबाट पढाइ हुन्थ्यो होइन। अहिलेसम्म त्यहाँदेखि अब त्यो साथीहरूको माहौलमै घुलमिल्नलाई गाह्रो भएको भएर मैले कहिले स्कुलमा डान्समा पनि ड्रामामा पनि कहिले भाग लिइनँ। किनभने म त्यहाँ गएर म आफूलाई भन्नै सक्दैन कि म सर म पनि नाटक गर्छु भन्ने सक्ने स्थिति पनि मेरो थिएन। त्यहाँदेखि प्लस टूमा जाँदाखेरि पनि सम्म पनि म कसरी बोल्न सक्छु होला भनेर थरथरी कामेर बस्नु पर्थ्यो कि सरले एउटा प्रश्न सोद्धा उठ यो भन्नुभयो भने अब म कसरी भन्ने, आउँछ थाहा छ तर म कसरी भन्ने भन्ने नै गाह्रो थियो। तर अहिले पनि त्यो स्थिति छैन कि म कन्फिडेन्टली भन्न सक्छु भन्ने चाहिँ। तर यहाँसम्म म जब नाटकमा गएँ, थिएटरमा गएँ, यहाँ आइसकेपछि चाहिँ मलाई
शिल्पीको त ब्याच थियो नि, तपाईँ कति कति ब्याचमा जानुभएको थियो शिल्पीमा?
सेल्फीमा फर्स्ट ब्याच
फर्स्ट ब्याचको ग्रुपमा पनि त फिल होला नि, सायद
फर्स्ट ब्याचको ग्रुपमा चाहिँ फिल भएन। किनभने चाहिँ मैले काठमाडौँको सहरमा एउटा लाइफ बिताइसकेको थिएँ होइन। किनभने 2 वर्ष 3 वर्ष मैले यहाँ बिताइसकेको थिएँ। त्यहाँदेखि अगाडि म वीरेन्द्र सरकोमा क्लास लिइसकेको थिएँ। तर वीरेन्द्र सरकोमा जाँदाखेरि चाहिँ हामी दुई तरिकाको मान्छेहरू थियौँ, यहाँको लेभलमा बाँचिरहेको, यहाँको माहौलमा बाँचिरहेको र हामी गाउँबाट आएकोहरू दुई माहौल थियौँ। उनीहरू इङ्ग्लिसमा कुरा गर्थ्यो भने हामी नेपालीमा कुरा गर्थ्यौँ होइन। त्यो बुझ्नलाई कसैले हामीले ट्रान्सलेट गर्नु पर्थ्यो क्या, त्यो स्थिति चाहिँ थियो। तर अब त्यहाँदेखि म शिल्पीमा जाँदा चाहिँ शिल्पीमा थिएन, किनभने एक तरिकाको माहौल मैले झेलिसकेको थिएँ होइन। त्यही भएर मलाई शिल्पीमा चाहिँ गाह्रो भएन। र म महिलै भएको भएर कसैले मलाई पारिश्रमिक कम दिएको भन्ने चाहिँ मलाई छैन होइन। यदि मैले काम गर्न सकेँ भने चाहिँ कसैले डगमगाउन चाहिँ सक्दैन। त्यही सरले भन्नुभयो थिएटरमा होस् या जुनै काममा होस् एकचोटि पालो भएर लागेन भने हामी कहीँ पनि अगाडि बढ्न सक्दैनौँ। आज म मकै नै बेच्न लाग्यो भने पनि मैले बिहानदेखि बेलुका त्यो काम गर्नै पर्छ र मैले बेलुका पैसा कमाउँछु। तपाईँ साइन्स पढेको मात्रैले होइन, आज हामी यो जुन विश्व छ नि यो एउटा नै पुरै नै नाटक नै हो क्या, पुरै रङ्गमञ्च नै हो क्या। तर अब हामीले देखाउने भनेको चाहिँ त्यसबाट सेलेक्टेड कुराहरू हो क्या, के देखाउँछ
जस्तो कि अब नि मलाई चाहिँ कस्तो खालको एजुकेसनको डेभलपमेन्ट लाग्छ भने म प्योर साइन्स चाहिँ कतिपय कन्फरेन्सहरूमा जान्छु, त्यहाँ सँगसँगै हजुरहरूलाई पनि एउटा दुइटा प्लेटफर्महरू दियो भने होइन, ग्लोबल इस्युजहरू
कति राम्रो काम गर्नुभयो
कोसिस गर्ने हो कि यो क्यारेक्टरलाई न्याय गर्न सकौँ भनेर होइन।
नाटकबाट
अनि कस्तो भन्दा अब मलाई कुनै डक्टरको रोल आयो, मैले डक्टरको रोल गरेको छु तर 100% न्याय गर्न सक्दिनँ होला, तर कोसिस गर्ने हो। अनि त्यही नै हो, साडी लाएर खेल्दाखेरि मैले कुन चरित्र निर्वाह गरिरहेको छु, अनि अब मैले सर्ट पेन्ट लाएर खेलेँ भने मैले कुन चरित्र निर्वाह गरिरहेको छु, यदि अब मैले मेरो हातमा घडी टक्क सुन गहनाले पुरै भरेर लगाएँ भने म कुन चाहिँ लेभलको मान्छे हो र मैले कुन क्यारेक्टर निर्वाह गरिरहेको छु भन्ने चाहिँ त्यो फिल हुन्छ। र हामीले 100% त गर्न सकेको छैन होला, तर कोसिस चाहिँ गरिरहेको छौँ कि फरक चरित्रहरूलाई पनि कसरी काम गर्न सकिन्छ भनेर चाहिँ होइन।
एउटा चाहिँ
तर हजुरले हामीलाई बोलाएर त्यहाँसम्म काम दिनुभयो भनेदेखि त झन् ठुलो भयो होइन, त्यसको लागि त झन् राम्रो भयो काम गर्न पाउनु त। अब हामी नाटक गर्ने मान्छे जस्तो क्यारेक्टर आयो के लाग्छ भने जुन महिला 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 भन्नुहुन्छ होइन, किनभने समाजले महिलालाई हेर्ने तरिका नै छ, किनभने यो महिला हो भनेर त्यो एउटा ट्याबु लगाइरहेको छ नि त।
हामीले सोचेको होइन, हामीले त्योभन्दा अर्को प्रश्न पनि सोध्नुपर्छ होला।
अनि कस्तो छ भने अर्को चाहिँ कस्तो छ भने म महिला हो, म महिला नै हो, म चाहेर पनि पुरुष हुन सक्दैन, कोही पनि हामी महिला चाहेर किन हुने, म महिला हो, म महिला भएरै बस्छु नि त होइन। तर हजुरहरूले जो जो पनि तपाईँहरू त्यहाँ हुनुहुन्छ भने तपाईँहरू पुरुष, हामी महिला, तर अहिले म यहाँ हामी एक्टर हो बन्ने कोसिस गर्दैछौँ, न महिला न म पुरुष, कसरी हेर्ने भन्ने कुराहरू होला क्या।
सायद हामी पुरुषहरूको चाहिँ मेन महिलाले सघाउनुपर्छ भन्ने किसिमले धेरै जागेको हो कि।
अनि कस्तो हुन्छ भने होइन, महिलाहरूलाई चाहिँ यति पर्सेन्टेज दिनुपर्छ र मात्रै महिलाहरू होइन, यो चाहिँ महिला हो, त्यो भर्याङ झर्न सकेन भने होइन मैले तपाईँलाई सपोर्ट गर्नुपर्छ, अनि मात्रै महिला हात समातेर उठ्न सक्छ होइन। अनि अब कतै उसलाई गाह्रो भइरहेको छ, तर कुन स्थितिमा के गाह्रो भएको छ र मैले त्यहाँ सपोर्ट गर्ने भन्ने कुरा होला नि त। ऊ बिरामी छ कि या प्रेग्नेन्ट छ कि या अब महिनावारी भएको छ कि, कुन बेलामा चाहिँ उसलाई गाह्रो छ सपोर्ट गर्ने भन्ने कुरा होला नि। तर हाम्रो समाज चाहिँ कस्तो छ भने हरेक स्टेजमा एज अ म अब मलाई कसैले पनि मलाई खुवाउनु पर्दैन, पाल्नु पर्दैन, म काम गरेर आफै पाल्न सक्ने खालको मान्छे। तर मेरो फ्यामिलीले के हेर्छ, तैँले बिहा गर्दाखेरि चाहिँ कमाउने बुढा बिहा गर्नुपर्छ है, तैँले जागिर भएको बुढा भएन भने चाहिँ तैँले दुःख पाउँछस्, तैँले काम गर्छस् भन्ने कुराहरू जहिले पनि आउँछ। अनि कतै के भयो भने होइन यो महिला हो, यसलाई सपोर्ट गर्नु त बोल्न सक्दिनँ, अगाडिबाट केही पनि भन्न सक्दिनँ यो भन्ने कुरा चाहिँ त्यो चाहिँ हाम्रो दिमागमै छ क्या। आज म महिला भएर पनि मेरो दिमागमै छ क्या। कोही अब अपाङ्ग हुनुहुन्छ भने उसले सहयोग मागोस् नमागोस्, मैले अब केही मैले तपाईँ सहयोग गर्न सक्छु भनेर हामीले पहिला भन्छौँ, तर किनभने ऊ आफ्नोमा कन्फिडेन्ट छ नि, म काम गर्न सक्छु भनेर लागेको गर्दछ नि त। मलाई चाहिँ समग्रमा यस्तो लाग्छ। तर यहाँबाट गरेकोहरूमध्येमा चाहिँ मलाई एउटा दीक्षान्त भन्ने नाटक थियो होइन। अनि कस्तो अब अहिले त त्यसरी उच्चारण गर्नु पनि हुँदैन आज, तर अब जति गरे पनि हाम्रो कास्टको कुरा पनि आउँछ होइन। अब त्यो अब हामी भन्दैनौँ भने पनि हाम्रो समाजमा छ, अहिले पनि विभेद छ है, तल्लो कास्ट र माथिल्लो कास्टको अहिले पनि छ। अनि त्यतिखेर चाहिँ मलाई कस्तो हुन्छ नि, एज अ दलित, अब हजुरहरूले त्यसो नराम्रो नहेर्नु होला होइन, त्यसो भन्दाखेरि चाहिँ त्यो कास्ट त्यो बसेर अनि सुदूरपश्चिममा गएर हामीले त्यो क्यारेक्टर पनि कोसिस गरेको थिएँ होइन। मैले सायद त्यो चरित्रलाई निर्वाह गर्न सकिनँ होला, तर मैले कोसिस चाहिँ गरेको थिएँ कि म त्यहाँ जाने कुनै छोरा यादी जाँदाखेरि छोरालाई कस्तो हुन्छ, आमालाई कस्तो पीडा हुँदो रहेछ, समाजले विभेद गर्छ, कसैको घरभित्र छिर्न दिँदैन होइन, पर बसेर लु खा भनेर दिन्छ। त्यो क्यारेक्टरहरू चाहिँ मलाई कस्तो एकदम मलाई त्यो गाह्रो भएको थियो क्या, किनभने म जुन समाजमा हुर्केँ मैले त्यस्तो विभेद भोग्नु परेको थिएँ। अनि म अहिले हरेक गाउँमा, मेरो गाउँमा विभेद छ, मेरो गाउँमा चाहिँ अहिले कोही आउनुभयो भने अझै पनि मेरो घरकोले पनि त्यहाँ पर बस भनेर भन्नुहुन्छ क्या, उनीहरू पनि जान सक्नुहुँदैन। अहिले म उहाँहरूको ठाउँमा मलाई राखेर हेर्छु क्या, तर म भित्र हुन्छ, तर म मेरो बाबुआमालाई होइन तपाईँ घरभित्र हुनुपर्छ भन्न सक्दिनँ, तर त्यो महसुस चाहिँ हुन्छ। तर मैले त्यो क्यारेक्टर मैले निभाउन सकिनँ होला होइन, तर कोसिस चाहिँ गरेँ। अझ म मेरो घरमा गएँ भने के भन्छ भने भाइ काकी आउनु न यहाँ बस्नु न चाहिँ भन्छु। अनि जस्तो त्यो क्यारेक्टर मलाई एकदम गाह्रो भएको थियो गर्नको लागि चाहिँ। अनि अब फेरि आयो भने पनि गर्ने कोसिस चाहिँ गर्छु होइन। अनि अब अर्को ययाति भन्ने हो, ययातिको क्यारेक्टर चाहिँ मलाई एकदम मजा लाग्यो। म मान्छे पनि बाङ्गो खालको छु, त्यो क्यारेक्टर पनि त्यस्तै खालको थियो। अनि अब भन्नु मन लागिरहेको थियो, जे होस् अलिकति मसँग मिल्दो पनि भयो, अलिकति मैले कोसिस पनि गरेको थिएँ। त्यो चरित्र चाहिँ मलाई फेरि गर्न मन लागिरहेको छ। अनि फेरि भइदियोस् चाहिँ कोमा नाटक चाहिँ फेरि